चाहिँ हामीले फ्लोरा एक्सपोदेखि लिएर आएको एउटा भेराइटीको यो जेरेनियम। यसको कलर चाहिँ यस्तो छ होइन, तर यो चाहिँ राख्दा राख्दै यस्तो भयो क्या। यो बोकेर यता र उता कुद्ने हुँदा चाहिँ पुरै यसको फुलै यस्तो भयो गयो क्या। अनि तर यो चाहिँ कस्तो खालको अरे भने यो यसमा चाहिँ तिनवटा कलरहरू चाहिँ फुल्दो रहेछ क्या। तिनवटा कलरको चाहिँ पछि चाहिँ अब यो एकै सालमा भएन भने पनि एक दुई साल बादमा चाहिँ जस तिनवटा कलर एउटै बोटबाट चाहिँ तिनवटा कलर निस्किन्छ भनेको थियो। अनि यसमा चाहिँ कस्तो मजा मजाको कलरको थियो क्या, पिच कलरको पनि थियो, पिच अनि यो अनि अर्को अर्को छिरिबिरी कस्तो कस्तो कलरको छ क्या। म तपाईँहरूलाई भयो भने चाहिँ हिजो त्यो एउटा भिडियो पनि गरेको छ, त्यो भिडियोको म फोटोसँगै राखिदिन्छु ल। यो चाहिँ त्यो भेराइटीको। अनि एकदम राम्रो लागेर यो मैले जस्ट कतिमा 300 रुपिसमा चाहिँ यो बिरुवा लिएर आएको है त। यस्तो हेल्दी हेल्दी छ यसमा चाहिँ। यहाँनिर फुल्नलाई नि अर्को यो बर्ड्सहरू पनि लागेको छ होइन। यो चाहिँ कस्तो हुन्छ हेरौँ है त। यो छ एउटा, अनि अर्को पनि छ यहाँनिर होइन, तर यही कलरको हो कि अलिकति योभन्दा थोरै अलिकति डिफ्रेन्ट हो कि जस्तो लाग्छ। माथि फुलिरहेको छ, फुल्नलाई रेडी भइरहेको छ। अनि हेर्नु न, यो पनि कस्तो हेल्दी हेल्दी, हेर्नु न यसको यो बर्ड्सहरू कस्तो राम्रो छ। अनि यस्तो छ। अनि यहाँ हेर्नु न, यसको बोटहरू पनि कस्तो हेल्दी छ क्या। पात चाहिँ अलिक यस्तो यस्तो भइरहेको छ। अब यसलाई कहिले रिपोर्ट गर्छु थाहा छैन होइन, रिपोर्ट गर्नुपर्ने छ। अनि यहाँनिर हेर्नु न, यस्तो मजाको मजाको छ क्या यो प्लान्ट, के भन्छ यो बिरुवा चाहिँ एकदम हेल्दी खालको छ क्या, हेल्दी हेल्दी खालको चाहिँ बिरुवा छ। यो फ्लोरा एक्सपोमा यो पर्चेस गरेको फुलहरू चाहिँ यति नै हो। मैले यो पटक धेरै फुलहरू लिइनँ, अरू अरू सामानहरू लिएँ। म अरू के के सामान लिएँ चाहिँ म एकछिनमा देखाउँछु। अनि यहाँ चाहिँ हेर्नु न, यो चाहिँ हाम्रो बिमलु दिदीले मलाई रोज भेराइटीको यो ल्याइदिनु भयो। हेर्नु न कस्तो दामी छ क्या। दिदीकोमा त कस्तो धेरै धेरै राम्रो राम्रो भेराइटीको छ नि त। अनि दिदीले मलाई यो ल्याइदिनु भयो। Thank you so much, thank you so much Garden of Bimala, Bimala Sunuwar दिदी होइन। यो एउटा छ है। अनि अर्को चाहिँ यो कलरमा छ, यो पनि रोज भेराइटीकै, तर यो चाहिँ अर्को अर्को कलरको, पिङ्क कलरको छ। हेल्दिएस्ट हेल्दिएस्ट हेल्दिएस्टहरू छ। म यसलाई एक दुई दिन पछाडि चाहिँ यो जेरेनियमहरूलाई चाहिँ एक दुई दिन पछाडि मात्रै रिपोर्ट गर्छु यिनीहरूलाई चाहिँ। अनि यस्तो दामी छ क्या, बोट चाहिँ दामी छ यसको। अनि यहाँ हेर्नु है, यो चाहिँ बिरुवा नै यो गमलासहित पटसहित ल्याइदिनु भएको छ। अनि अरू चाहिँ हेर्नु ल यहाँनिर, यहाँ हेर्नु न, सायद यो चाहिँ यो कलरको होला, यो भेराइटीको होला। कटिङ पनि ल्याइदिनु भएको छ दिदीले। दिदीले कटिङ पनि ल्याउनु भएको छ। यो चाहिँ मलाई पहिल्यै दिपाले दिएको थियो र अनि मैले सानो छ यहाँनिर बाँच्न चाहिँ बाँचेको छ। अनि यहाँनिर चाहिँ अर्को अलिक ठुलो बोट पनि ल्याइदिनु भएको छ दिदीले। Thank you so much दिदी होइन। यो चाहिँ कुन कलरको थाहा छैन, उहाँले यहाँनिर यो बर्ड चाहिँ लागेको छ। यो गाडिदिन्छु, यो फुलिहाल्छ होइन। अनि त्यस पछाडि चाहिँ यहाँ हेर्नु न, यो कलरको पनि छ। वाउ, यो पनि रोजमै छ हेर्नु न, कस्तो राम्रो छ क्या। दिदीको कलेक्सन चाहिँ दामी दामी छ क्या। यो जेरेनियमहरूको चाहिँ होइन दामी छ। उहाँले चाहिँ यो कलरको पनि ल्याइदिनु भएको छ। अनि यो चाहिँ अलिक छुट्टै हो कि एउटै खालको होला, यो अलिकति छिरिबिरी होला। यो चाहिँ यस्तो हो कि क्या हो, रेडबाट होला कि क्या हो, कि एउटै त होइन होला। यो रेडमा जस्तो छ, प्योर रेडमा, प्योर रेड। यो चाहिँ अलिअलि अर्को अर्को दुईवटा कलर आउँछ होला जस्तो लाग्यो क्या मलाई यसबाट चाहिँ। यहाँनिर छ यसको चाहिँ यो। Oh, thank you so much Bimala दिदी। हेर्नु न यस्तो दामी दामीहरू छैन है। मैले यो हिजो बेलुका चाहिँ भिजाएर राख्नु पऱ्यो भनेको त्यत्तिकै भयो, तर मोबाइललाई मसँग त्यो के भन्छ रुटिङ, के भन्छ रुटहरूलाई उ गर्नको लागि चाहिँ त्यो रुटिङ हार्मोन्सहरू दिनको लागि चाहिँ म के भन्छ त्यसलाई एलोभेरा युज गरेर चाहिँ गर्छु। अनि यहाँ चाहिँ अर्को पनि छ, हाम्रो बिमलु दिदीले मलाई ल्याइदिनु भएको प्लान्ट्सहरू चाहिँ मैले अहिले अलिक कम लाउन थालेको छु। अनि फुलहरू चाहिँ लगाइराखेको छैन, तर पनि कस्तो दामी हेर्नु न, यो के भाइन भन्छ अरे यसलाई, नाम त एक्ज्याक्ट थाहा भएन, तर यो पनि ल्याइदिनु भएको छ मलाई। ल बिमला दिदी, thank you so much for this beautiful geraniums cutting है। ल यति धेरै भेराइटीको हुने भएन कि मेरोमा पनि। यसपालि जेरेनियम थुपार्दा थुपार्दा मेरो पनि टन्नै भेराइटीको चाहिँ भइसकेको छ है। चाहिँ अस्तिको कटिङ यस्तो भएको रहेछ है। मैले हिजो दिपा र मेनुकालाई पनि एलेनरलाई पनि लगिदिएँ यिनीहरू चाहिँ होइन। यो दुईवटा भेराइटीको छ, यो पनि दामी दामी भेराइटीको थियो। अनि यो पनि यस्तो छ, यो पनि चाहिँ फुलीहरूको लागि यो पर के अरे कोटेश्वर लगिदिनु पऱ्यो कि भनेको साइलीलाई भोलि पर्सि जाँदाखेरि। यहाँनिर चाहिँ यस्तो भइसकेको छ, तर अब योहरू बाँच्छ मजाले। यो पहेँलो पहेँलो पातहरू यसरी फालिदिनु पऱ्यो भने एउटा हातले अलिक नमिला जस्तो छ। यो पनि बाँचिसकेको छ। यो।
अर्को चाहिँ मेरो सपिङ हिजो फ्लोरा एक्सपोदेखि ल्याएको चाहिँ यहाँ पनि छ है। यो छ एउटा कोकोपिट, मेरोमा सकिराखेको थियो मैले। यस्तो यो कोकोपिटहरू यताउताहरू नलिएको चाहिँ धेरै भएको थियो क्या। अनि यो मैले 1 केजीको कि कतिको 650 ग्रामको एउटा लिएर आएको छु ल। यो चाहिँ क्या मजा लाग्छ मलाई, यस्तो खोल्ने बित्तिकै, पानीमा भिजाउने बित्तिकै फुल लिएर आउँछ नि त, माटोहरू हल्का बनाउँछ र। यो चाहिँ खास यस्तो why coco पिथ अरे, पिथ हो पो रहेछ, पिठ भन्थ्यो, पिथ रहेछ। डक is suitable container, यसरी कसरी युज गर्ने भनेर पनि यसरी दिएको हुन्छ ल। यो चाहिँ यो एउटा लिएको छु। अनि अर्को चाहिँ यहाँनिर यसको यो हड्डीहरू पनि लिएको छु क्या। यो चाहिँ हड्डी के पो भन्छ यसलाई त, नाम पनि बिर्सिसकेँ मैले, धेरै नकिनेको धेरै भयो। यो चाहिँ जनावरहरूको हड्डी है। यो चाहिँ के के को राखेको हुन्छ, यसले चाहिँ मलहरू चाहिँ दिन्छ, यो चाहिँ न्युट्रिएन्ट चाहिँ दिन्छ भनेर चाहिँ यो पनि राखेको छ। अनि अर्को चाहिँ छ यहाँ मैले यो खालको डिजाइनको गमला लिएको छ ल। यो चाहिँ ठुल्ठुलो पनि खालको छ क्या, यस्तो डिजाइनको यो ग्रो गमला कि के भन्छ नि, ग्रोहरू गर्नको लागि चाहिँ। तर म यसमा चाहिँ यो प्लान्टहरू लगाउँछु होला क्या अरे, अलिक ठुल्ठुलो खालको छ। मेरो मोन्स्टरहरू राखिदिन्छु कि के गरिदिन्छु। यो चाहिँ मैले 5वटा लिएको छ। मेरो कति धेरै प्लान्ट फुलहरू कति धेरै मैले खासमा चाहिँ रिपोर्ट गर्नुपर्नेछ, त्यही भएर चाहिँ त्यो खालको यो गमलाहरू चाहिँ एकदम धेरै ल्याएको छ है। अनि योहरू डिजाइनबाट चाहिँ मैले यो चाहिँ थोरै छ, यो खालको डिजाइनको चाहिँ थोरै छ। यसको त अलरेडी प्वाल पनि हुँदो रहेछ, बनाइदिइसकेको रहेछ। योहरू छ। अनि यसको यो मुनिबाट यस्तोहरू यो राख्ने सहितको यो मलाई कतिमा पर्यो, यो भनेको 145 कि कति होला, 145 150वाला हो। अनि मसँग चाहिँ यहाँनिर यहाँ पनि छ है अर्को चाहिँ, यो यता तल ल्याएर। अनि यो चाहिँ मैले अस्ति पनि ल्याएको थिएँ। यो चाहिँ 150 कि कतिमा पनि लिएको थिएँ मैले, बिर्सेँ यसको। अस्ति चाहिँ 175 कि कतिमा ल्याएको जस्तो लाग्छ मलाई नर्सरीबाट। तर यहाँ पनि ल्याएँ मैले, ठ्याक्कै एक्ज्याक्ट प्राइस चाहिँ बिर्सेँ होइन, यिनीहरूको चाहिँ याद भएछ, यसको चाहिँ बिर्सेछ क्या। 150 नै होला सायद, थोरै 5 रुपिस कि कति रुपिस मात्रै यसको डिफ्रेन्स थियो होइन। दामी। यो पनि मैले जम्मा गमलाहरू चाहिँ मैले कतिवटा, 15वटा 20वटा लिएको छ होला होइन, 15वटा लिएर आएको छ मैले गमलाहरू चाहिँ। अनि अर्को चाहिँ मैले मलहरू पनि लिएर आएको छ क्या यो पटक चाहिँ। यो चाहिँ यिनीहरूको नयाँ रहेछ है, भर्खरको यङ भाइहरूले चाहिँ, यङ बोइजहरू, स्कुल कलेज बोइजहरू जस्तो लाग्यो, उहाँहरूले चाहिँ यो भर्खर स्टार्ट गर्नुभएको रहेछ होइन। अनि उहाँहरूको चाहिँ यो रहेछ डक्टर सोयल अर्ग्यानिक भन्ने रहेछ, जैविक मल 100% जैविक यस्तो यस्तो रहेछ। यो चाहिँ मैले खास चाहिँ हामीले पटिङ सोइल मिक्स खोजेको, यसपटक यो फ्लोरा एक्सपोमा थिएन, अनि यो बोकेर आएको। यो चाहिँ कति नौवटा कतिवटा यो के भन्ने यसको यो के केहरू मिलेर चाहिँ बनेको हुन्छ अरे भन्दै थियो भाइहरूले। अनि यहाँनिर यसको प्रयोग गर्ने तरिकाहरू पनि दिएको रहेछ क्या। यहाँनिर छ है यो चाहिँ 2 केजीको कति 100 रुपिस मात्रै होला, 100 रुपिस कि कति हो, 100 रुपिसै होला सायद यसको फुलहरूको लागि। अनि यस्तो राखेको छ क्या, naturally crafted organic blend living soil. Use गर्ने तरिका पनि सायद होला होइन। Ideal for plants, gardens, farms, vegetables, fruits, flowers and lawns रे। Improve soil health, boost growth and keeps your plant naturally strong भनेको यो ट्राई गर्नु पर्यो भनेर चाहिँ ल्याएको। यो मैले सोइलहरूमा दिदीले विविधले खै के के मिक्स गरेर अरू पनि मिक्स गर भनेर चाहिँ उहाँले भन्दै हुन्थ्यो, त्यो मिक्स गरेर चाहिँ गर्नु पर्यो। उहाँहरूको कन्ट्याक्ट नम्बर पनि छ यहाँनिर, तपाईँहरूलाई चाहिएको छ भने चाहिँ यहाँ कन्ट्याक्ट नम्बर छ, उहाँहरूको वेबसाइट छ, तपाईँहरूले चाहिँ यो चाहिँ भिजिट गर्न सक्नुहुन्छ है। यो छ एउटा सोइलहरू भयो। अनि यहाँ चाहिँ मैले अर्को पनि लिएर आएको छु। यो चाहिँ के हो मलाई नै थाहा भएन। ओ यो चाहिँ पत्कर पनि लिएर आएको छु। यो पत्करलाई त कति पो भनेको थियो, ए 250। कति केजीको यो? 1 केजीलाई 250। OMG, यति महँगोमा पनि ल्याएँ मैले। अस्ति त अलिक सस्तो, यस्तै प्याकेजिङहरूले गर्दा नि होला होइन, यसको माथिल्लो प्लास्टिकमा चाहिँ राखेको छ। पत्कर पनि किन्नुपर्ने भाइ, पत्कर किन्नुपर्ने भएर चाहिँ यस्तो छ है यहाँनिर। ल यो पनि लिएको पत्कर। अनि यो चाहिँ के हो, यो अर्ग्यानिक, यो चाहिँ एकदम अर्ग्यानिक भनेर चाहिँ भन्नुभयो उहाँहरूले। अर्ग्यानिक आफै उहाँले नै बनाउनु भएको अरे, के भन्छ उहाँले नै रेडी गर्नुभएको अरे यिनीहरू। यो चाहिँ गोबर मल पो रहेछ त, गनायो कि क्या, गनाएको त होइन होला, होइन गनाउँछ कि क्या।
गोबर मल पनि लिएर आएको है मैले यो पटक चाहिँ नि। गोबर मल पनि यहाँनिर ल्याएको छ। यिनीहरूको चाहिँ कतादेखि हो, उहाँहरूको चाहिँ एकदम त्यो उहरू मात्रै हुन्छ, केही विषादीहरू मिसाएको हुँदैन, एकदम उ गरेर चाहिँ बनाएको हुन्छ है। पहिला नै हामीले ल्याएको थियो जस्तो लाग्छ लास्ट इयर पनि। सिमरा अर्ग्यानिक गोबर गमला उद्योग यसरी गरेको रहेछ। यहाँनिर छ। अनि अर्को मैले के ल्याएँ हिजो, अर्को यहाँनिर यो चाहिँ मेरो प्लान्टहरू, इन्डोर प्लान्टहरू बढ्दै बढेन र मैले यो लिएर आएको छु है त। अर्को मेरो यो इन्डोर प्लान्टहरू चाहिँ बढ्दै बढेन, अनि त्यही भएर चाहिँ मैले यो लिएर आएको है इन्डोर प्लान्टहरूको लागि। सायद यसको यो म्यानुअल होला होइन, कहिले कहिले युज गर्ने। 170 सस्तो थियो, 170 यति सानो यो बट्टालाई चाहिँ होइन। बोतलमा छ, बाँसबारी काठमाडौँ पो बनाएको रहेछ होइन, मार्केटिङ इन नेपाल भाइ, म्यानुफ्याक्चर त इन्डियामा रहेछ। यहाँ कहाँनिर छ होला यसको कसरी प्रयोग गर्ने भनेर यहाँ देखाउँदै थियो त्यो बहिनीले, म्यानुअल पनि छ होइन। अनि मैले अर्को चाहिँ के ल्याएँ, ओ मैले चाहिँ अर्को चाहिँ यहाँनिर ल्याएको छ, लिएर आएको छ, मसपोल लिएर आएको छ। अर्को खालको भेटेन यसमा चाहिँ। अहिले चाहिँ यस्तो मजाको डन्डीवाला पनि हुँदो रहेछ, तर यसको चाहिँ छैन, यो यसको चाहिँ छैन। यस्तो गरेर चाहिँ यो मसपोल पनि लिएर आएको छ है मैले चाहिँ। मसपोल चाहिँ मलाई चाहिराखेको थियो होइन, यो के भन्छ मसपोल चाहिँ मलाई एकदमै यो के भन्छ मेरो मोन्स्टेरा आल्बोहरूलाई चाहिँ चाहिएको छ। अनि अर्को केलाई चाहिएको छ, अर्को पनि छ। अब अर्कोलाई चाहिँ म गरेर अलिक राम्रो राम्रो प्लान्टलाई चाहिँ म यो युज गर्नेवाला छु। मेरो सबै रिपोर्ट गर्नुपर्ने छ है त यसपाल। ल यसपालको यो मेरो के भन्छ फ्लोरा एक्सपोदेखिको सपिङहरू चाहिँ यस्तो यस्तो भएको छ मैले पर्चेस गरेको चिजहरू चाहिँ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो प्रडक्टहरू, यो गार्डनिङ टुल्सहरू, गार्डनिङ के भन्ने सबैहरू होइन, प्लान्टहरू कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त।